अमराजीले भोक
कसले मङ्सिरमा हरियो मकै खानु पाउँछ यतातिर?
स्याङ।
आमामा कसम, शेर्बागाउँ गएर लिएर आएको नि यो त। उमा झन्डै असारमा छरेको मकै भरे त यो त। म त वैशाखमा पो होला भनेको होइन पो रहेछ।
यसो गर्छ अब मकै यसरी यसो गरेर मकै चलाउने त हेरौँ त माइली।
अलिअलि दिपाले पुग्ने जति भुट्दा हुन्छ, अनि तिम्रो त घोकै खाने।
हेलो हेलो हेलो
यहाँ हेर्नु यता दिमा, सानो दिमा।
हेलो भन्नु।
ए त दिदी
हेलो हेलो गर्दैछ।
हेलो
मेरो उति सिमसाग हेर्नु नि पर झन् मेरो लुगा फुकाइ फुकाइ लिएको।
ज्याकेटै फुकाएर ज्याकेट पो लिएर आएछ। आमामामा कहिले खाइसक्नु यो साग त? म पनि खान्छु अनि एकछिन, तपाईँहरू खानु अनि।
खै खा मकै
दिदी खाने होला, भोक लागिसक्यो हौ।
हो त्यो दिउ न दिदीले चाहिँ। हो त
म खानु भनेको
छ, अरू पनि कलिलो, अरू पनि छ कलिलो।
खाऊ न खाऊ।
हो त कलिलो भएर हो।
कति राम्रो राम्रो छ ए
सबै राम्रो छ,
बल्ल बल्ल मेरो दिदीहरू आएको खुवाउनु पऱ्यो, खानु नि दिदी।
सबै राम्रो पो छ त मकै त।
यिनीहरू यस्तो राम्रो छ।
तर अलि आगो सल्कोस् भनेर के म चाहिँ।
स्याङलाई नाति दिनु न, उसले ऊ हेर्दैछ।
ए
उसलाई त धेरै नै दिनुपर्छ फेरि।
ए पाकेको छैन रहेछ।
ऊ मुखमा नै हाल्दैछ कलिलो।
ए त्यो काँचै खाँदा के हुँदैन यो त, भिटामिन झन्।
यहाँ टिपी खानु त, टिपी खानु है,
त्यस्तो त खाँदैन त त्यसले त।
त्यो त भुट्दै गर्छ है।
खानु खानु त खानु न, खाँदैन त्यसले, त्यो फाल्छ मात्रै एकछिन।
मिठो हुन्छ। खानु हुँदैछ त
माथि कहाँ छ हौ त ऊ?
त्यो खाने।
ऊ दाबिलो छैन तिम्रो उतापट्टि, दाबिलो चलाउ न। हो त्यसले हुन्छ। दिपालाई नि बनाउनु, खोले खान्छु भने फेरि हरियो मकै नै खाओस् न दिपाले पनि। यस्तो मकै हुँदा हुँदा कसले खोले खान्छ हौ अहिले?
त ऊ थियो नि त, फेरि फेरि गर्नु त पो सजिलो हुन्छ हौ।
बल्ल बल्ल
बसेर खाऊ न हात।
दिदीले पाङ्खामा पनि हरियो मकै खानु पाउनु भएन है, दसैँको सकिसक्यो हुन्छ त्यो त झन्।
अँ पाइनँ नि, सकिगएको थियो। ए पाउनु त पाएको थियो, थोरै थियो, छेरिन्छ चाहिँ भएको थियो। वर्ष मकै थियो खाएको, छेरिन्छ चाहिँ यस्तो थिएन, यस्तो राम्रो थिएन।
स्याङ त अघि उता जानु खोज्दैछ, हत्ता त सुधार गएको पछ्याउँदै।
मङ्सिर अरुण भाइले देख्यो भने पनि ओहो भन्छ होला यो। अरुण भाइले पोहोर मङ्सिरमा हरियो मकै खानु पाउँदा छक्कै परेको थियो अरे पहिला पाङखाङमा।
खोर्सानी कस्तो मजा खान्छ नि। त्यो भुट्ने मान्छे त आइज न, म पोल्छु त्यहाँ।
ला पुनः के के दिनुपर्छ भोलि पर्सि। रिमी खाथ्यो मकै फेरि। गुलियो तुइनी चानीको तुइनी मकै। रिमी खाँदी छिन खाँदा नि रिमीको पनि चाहिन्छ फेरि।
खानु नि सबैजना दिदी।
यहीँ नै पोलेको मकै को को खाने
मन खाने
पोलेको यता दिनु न दिदीलाई, दिपाले खाओस्।
दिदी त अन्त अनि खान्छु आधा दिदी, सबैले आउनु खानु दिदी,
भन्दैन।
खानु नि।
खोइ तिम्रो
किन कलिलो
खाँदै निकाल्नु खै जुवाइँलाई चाहिँ नदिएको।
म खान्छु, पोल्दै पोल्दै गर्नु, खाँदै गर्नु, पाक्दै गरोस् न मलाई।
खानु त भ्याउनु हुँदैन।
म के
म त आधी निकाल्छु आधी खान्छु नि, मलाई अघिको डिल तान्नमा छु।
दिदीलाई चलाक पो रहेछ। स्याङले त अघि दिएको खै फाल्टो कि क्या?
दिदी
एकदम मिठो छ, मिठो, यति राम्रो छ मकै। अनि के मिठो
कहाँ पाउनु होइन, कन पछौटे मकै भन्दा पनि सानो सानो।
कहाँ भगवान्ले जुराउँछ हौ? भगवान्ले जुराउने भन्दा सबैको जुराउँथ्यो नि, यो त आफ्नो दुःख परिश्रम पो त।
परिश्रम पो त।
मैले चाहिँ लास्टमा आफै भनेको फेरि आफै उत्तर आफै प्रश्न।
आम्मामा साग निमोठेर लिएको हो क्या हो, नटिपिकन।
कहाँ टिप्दैन हौ?
आम्मामामामामा साग त कसम पनि यहाँ हो, के साह्रो हो नि, हिल्लै सरीको छ त नि यो त।
यताको मान्छे खानै हुँदो रहेछ।
मजाले पखाल्नुपर्छ यो त।
झम्प बनाउनु पर्छ जान्छ।
हिलो रहेछ सबै, पहिला केलाउनुपर्छ।
लु छिटो केलाउँ न सबैजनाले,
दुई दुई टुक्रा बनाउनु है, लामो त धेरै
म त साग खाने हो, भरै सुत्ने हो।
छिटो गरौँ न यहाँ दर्शकबिनहरू,
होइन, अलिक लामो हुन्छ र
कलिलो छ कि
भोलिसम्म पो त यता गर्नु।
भरे दुई टुक्रा चाहिँ बनाइदिनु न। अनि झ्यासहरू हेर्नु न, झ्यास पसेको हुन्छ। एउटा एउटा त केलाउनु पर्ने छ कि, कहिलेकाहीँ किरै हुँदो रहेछ र।
अहिले त हुँदैन, अब अस्ति बर्खा पो हुन्छ, अब त हुँदैन त किरा सिरा।
किरा त छैन यता।
दुई दुई टुक्रा बनाउनु, लामो त फेरि भरे खानु पनि अप्ठ्यारो, पस्काउनु पनि अप्ठ्यारो हुँदो रहेछ क्या।
के छ फेरि मैले अघि दिदीलाई भनेको छु नि, त्यस्तो हुन्छ है दिदी।
त्यसै गर्नुहुन्छ नि। यस्तो भुट्लाहरू पनि यसो झारौँ है।
त्यो ज्वरो
त मकै खाइसक्छु पहिला।
खानु खाइहाल्नु नि तपाईँको मकै।
3 वर्ष अब पछि खानु थालेको होला।
2 वर्ष
दिदी साग साग नै पो गर्नु त खाएको।
भनेको भर्खर हिँडेको बाटो फरक हुँदैन।
म त गएकै थिइनँ त्यो बाटो।
म चाहिँ गोठेर गइगएको नि।
पाक पुरुम खालेको त दिदीले हुन्छ भन्दै।
पाङ्गोमा चाहिँ त्यति धेरै छैन नि सिमसाको बोटहरू। तल समित्रामा एकचोटि गएकोमा छ, त्यहाँ पनि टिपिहालेर सकिहाल्दो रहेछ।
त्यहाँ त यति त हुन्छ, हाम्रोमा खासै हुँदैन।
चारवटा छ बिरालो।
धर भनेको कसले?
अनि ढक्की ढक्की गर्छ भनेको चिल हुने बेलामा बिरालोले
धर भनेको बिल्ले पनि बोल्नु थाल्यो कि।
अघि हामी बसिरहेको थियो। अँधेरो भएको छ के हो गाँठे चरीची।
अब त अँधेरो भयो नि।
बिस्तारै।
म खानाहरू बसाउँछु अहिले सबै केरा राख्नुपर्छ भोलि त।
झम्की झम गरेर
यति पो भइगएछ।
एकछिन पहिला भरिहोस् न पानी।
के हो सबै सब कुरो।
मजाले धुनुपर्छ पौडी भएर। छम छम हिर्काउ न त्यहाँ पानीमा।
होइन हिर्काएको त।
अनि मात्रै झर्छ, नभए त झर्दैन त।
रिङ्गटा लागिसक्यो हातको। पाली पाली गर्नुपर्छ। रिङ्गटा लाग्छ ल यो चाहिँ।
यसपालि धेरै माछा आएछ है, तर यति धेरै धुमिलो हुँदैन थियो।
दुइटै।
होइन भोलितिर एकचोटि होस्, ढिलो हुन्छ, त्यो खाने बेला धुउँला कि।
आधी धुनु के जान्छ नि त भित्रै खसाले।
होस् होस्, भोलि नै धुनु। कहाँ कहाँ खनाउनु बिचमा त्यो।
त्यसो त चिसो लाग्छ। ल म त के पाएछ भन्छु नि।
के रहेछ?
त्यो सेप
के गर्दैछ त्यहाँ लुकेर?
सजिलो छ।
के गर्दैछ?
सल्टिनले कुट्दैछ। आँपहरू चाहिँ बेसी मलाई मनपर्छ मलाई तराईको। गयो अब चाहिँ। एकदमै भिजेर राख्नुपर्छ ल त्यो सिम्सा डालोको नि।
पर्दैन होला।
पर्छ के रहेछ, भोलि सजिलो हुन्छ। बिहान धुनु झन् चिसो हुन्छ ल। अहिले धोइराख्छु ल। खुट्टा मेरो फुटेछ कि अब। चक्चा नगरै छ। आँखै शीतले खान्छ र
बर्छ खोला राखेको छुइनँ, चलाएर पराइराख्छ।
यहाँ फेरि राति पनि। दिदीलाई अहिले राख्दैछ। चामल नै झिकिराख्नुपर्छ। मै काट्छु है मासु।
काना हप्छेक हप्छेक।
हप्छेक हप्छेक।
हच्चक्का चाहिँ हो मैसा परा फेरि आम छुक्छु।
अस्ति हो त्यसो काट्दै काट्दै पर पाङखाङमा हात काटी पठाएर मान्छेले।
टुक्क नै। लास्टै चाहिँ बोसी रहेछ।
आज त बोसो नहाल्ने, अघि बिहान त बोसो हालेको थियौँ नि त हामीले।
मासु पनि म त खासै मन पर्दैछैन, धेर खाएर मासु नै मासु। मानिस त
बानी भइगएर
देऊ मलाई मासु भन्छ।
भातहरू खाइँदैन, उता त खालि सुक्खा रोटीहरू
म चाहिँ रोटीमा चाहिँ खान्न है फेरि बरु।
म त खान्छु।
मैले त चिकचिकै राखेको।
फिटिक्कै हो।
सुक्खा रोटी के
छेउबाट काट्दै लैजाऊ न, छेउबाट अलिअलि लामो लामो चोप्टा बनाउँदै हो त्यसरी।
म बोसो त
भुइँमा झऱ्यो। बोसो त ढाइसारले।
बोसो
पैसा र के चाहिँ ल बसोची के छ भन्छौ?
बोक्रो काट्नु त्यो दुई टुक्रा ठुलो हुन्छ।
तपाईँले सिकेर हिँड्ने एक दुईवटा।
के चाहिँ आउँछ घातभरि?
खै भाउजू, भाउजू खै, भाउजू खै, भाउजू कहाँ गयो?
खै भाउजू?
पकेट एउटा
स्याङ मसँग बोल्दैन पनि।
के भएको यहाँ चाहिँ?
चा कोक
भात
चिठी लागेको छैन त, के भयो?
भर्खर त बसाएको नि।
ए
हेर न दिदी पनि हिमयाङ ल दमयाङको
उनका हिङमा उनका बिरामीमा
पापलाई अहिले पकाउनु पर्छ ल।
गरौँ डन्ठा
बिरामी छु
दिपालाई आउँछ होला गुफा पनि।
अब गर्ने।
ए मुख पौस्दै
आमाले सम्झाउला कि बाउले?
आमाले सम्झ कि बाउले सम्झ?
खै बड्कोमा थियो अन्त।
बोटको
ओए यहाँ अचानक गर्दैछस्।
बोटको माने मैले के र
लु यहाँ केलाउँदै राख्नु सबैजना, एक यो भोरी बनाएर राख्नु है भोलि
डाक्दैछ
को त्यसको बाउ चाहिँ
हाँस्दैछ कि रुँदैछ?
सायाङ आमालाई अब झगडा गर्ने बेला भयो नि त, बेलुका भयो नि त।
अहिलेसम्म खेल्छ नि। आऊ है स्याङ केलाउनु।
अब एक भाँडा
अँ त्यही राख। कसले दिएको?
गुर्रा
कसले दिएको?
खाँदैछ क्या हो त्यो हुर्रा?
मरिन्छ पो, खानु हुँदैन पो। अनि सिना के सिना स्याङ सिना नि।
लु आयो अदुवा सकेछ अब त, यति हो। ए अदुवा यति रहेछ लास्ट बुढी।
भाइ र उसलाई सम्झिदिए को काम।
ओखा मारा भान्जाको नचलाइदे भनेको थिएँ, उसको ओखो छोडिराख होला बिर्सेर आइपुगेछ।
बिरालोको बच्चा होइन त कहाँबाट छिर्दैछ त्यहाँ हेर्नु। ए माउ कि बच्चा हो त्यो?
धर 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 धर
हाम्रो कस्तो राम्रो बिरालो थियो नि, अरूलाई दिइ पठाइहाल्यो।
हाम्रो खरायो छवटा बिहाको थियो, उसको खाइदिएछ नि उसले डाँगोले।
अँ खाइदिँदो रहेछ नि।
ठुलो गाई बानौँ त। तेरिका अनौठो कुराहरू सुनिन्छ, फिल्म जस्तो लाग्यो त मलाई फेरि।
यो त ठुलो न ठुलो छ त बिरालो त।
अघि पनि आफ्नो
होइन हाम्रो घरमा त लु बिरालोको त अनि खाने नै भयो त, कता गयो अर्को कता गयो?
अघि चारवटा मैले गनेको थिएँ।
राम्रो अरे नि आएको त,
त्यसको ऊ तल पुगेछ।
आएको त राम्रो अरे नि, लक्षण अरे।
ऊ एउटा उसको आमासँग चारवटा पुग्यो। त्यो नयाँ एउटा आएछ कि को बच्चै रहेछ त्यो पनि।
लगेर जानु नि दिदी यो तिन बोकेर।
लु याख्ने भरे जङ्गलमा कता बिजो हाम्रोमा बिरालोको खाँचो चाहिँ
पक्रिनै मान्दैन कि यो अहिले बानी भइसकेको छैन। माथि माथि हुर्काएको कि आमाले
यो जङ्गलमा त उछिटी जान्छ र बिजोगमै हुन्छ।
धोक्रोमा लगेपछि के को छिटिन्छ हौ, तर बानी नै छैन, पर भाग्छ मात्रै।
ऊ पर ऊ चारवटा पो, दुईवटा कसको आएछ नि
अच्छा होइन कसको दुईवटा आयो नि?
खै नि एउटा चाहिँ
भाइ यहाँकै,
ऊ पर यहाँ दुईटा,
होइन नि
लौ चारवटा छ,
यहाँ दुईटा ऊ पर।
चारवटा पो छ त।
अनि यसकै बच्चा होला। ए
होइन दुईवटा मात्रै हो त्यसको त, सानोदेखि नै हुर्काएको यहाँ दुईवटा।
त्यो दुइटा फाल्टै, यो दुइटा फाल्टै,
अनि हेर्नु न यो सानो सानो चाहिँ पल्लोहरू छिपेको छ,
त्यो अर्कै कलरको छ।
कलर हेर्नु नि यहाँ।
अघिदेखि म चारवटा देख्दैछु भन्छु।
यिनीहरू फुस्रो रहेछ, यिनीहरू ऊ।
अलि सेतो होइन, त्यही त्यसकै जोरी हो।
कि तल्लो त्यसकोमा हो पल्लो।
होइन हौ, उनीहरू उस्तो उस्तो नि।
आमामा लु ओए यो त उहाँको लक्षण आएको यस्तो त।
आम्मामामा बा भूत पाएको।
अब नभन्नु न, डर लाग्छ।
आमामा लौ लौ,
आमामा ओए म सपना कि पिपनीमा छु खानु त्यस्तै हुन्छ त, के के देख्यो भने त।
गर्दै
अनि के साह्रो बिरालो।
अघिदेखि म चारवटा देख्दैछु भन्छु त, कसको हो भन्छु।
होइन, हाम्रो घरको सबै खानेकुरा त यिनीहरूले सिधाउने भयो त। अघि पनि खाइदिएछ मासु, मेरो मासु त यिनीहरूले खाइदिएछ नि अघि।
मेरो पनि खाइदिएछ नि बोटको माथिको।
मजाले छोप्यो। म
घर जाने घाइते।
साग त हुँदैन हौ, जल्दैन, छोपिहाल्छ सबै सागले।
हाल्थ्यो हाल्थ्यो, डढ्यो
डर
बिरालो भएको छ अब हेर्नु है। हालिदियो त ऊ
आमा त एक
भरे एक चम्ची
अलिक लाउनुपर्छ है सागको, एकचोटि उठ्दैन।
नअलि ल न गल्केर
पुग्छ भोलि अनि बरु बिहान। दिदीको होइन, म सानो थिएँ त्यति बेला भात पकाउनु आउँदैन थियो।
छोपिदियो।
अनि दिदी उहाँ डेलीभरि जानुभएको थियो पर धान पाउनु होइन।
पल्टिँदैन
काठमाडौँ जान्छ अरे ऊ, अनि त्यहाँदेखि आएपछि आउनु अनि ऊ पनि आउने रे कि मेरो साथी पनि यता।
त्यो नहाल्दा नि हुन्छ।
जुने हाम्रोतिर पनि ल्याउन जुनेलाई
मान्दैन फेरि, हिँड्नु सक्दैन।
दिदी भन्छु म त, म भन्दा दिदी जस्तो छ। आ
ए धेरै हुन्छ कडा।
ला के रहेछ त कडा हुन्छ भन्नु नि।
के भयो
बिरालो पसेको
आमा? पानी कति निस्क्यो हो त्यो सबै सुकोस् अहिले धन्नै त्यो त्यतिकै। आमा
स्याङ्कै छ अचेल रुन्छ भने बेलुका बेलुका दिनभरि खेल्छ।
बिजुलीले ठोको
ल मासु चाहिँ के पकाउने?
लु त भएको छैन हौ, पानी नै छ।
खोइ आएको पानी सुक्दैन कि चिक ऊ हुन्छ के हुन्छ भने नि पाकी जान्छ कि काचाक्क चुक्छ के हुन्छ क्या। स्याङ ओए के ल्याएको त स्याङले किचिक चाहिँ गु जस्तो
करेला टेकेर टेकेछ त्यहाँ।
करेला के आलु होइन, लुगा किन फुकाउनु भएको?
ल ल
कुट्नु कुट्नु, म त कोर्छु अब, रिस उठ्यो मलाई।
ल उसले पनि त्यसो गर्दैछ फेरि, त्यो झ्यास
के गर्छ
ए हस्, धन्यवाद।
छडाएको दिन्छ।
स्याबास ज्ञानी मेरो सोल्टी, ए मलाई दिनु है
अरू पनि देऊ, अरू पनि सबै उठाऊ, सबै उठा।
त्यो पुग्छ नै
छिटो, धेरै सबै हाल्ने है यहाँ डोरा दिदी।
यो भोलि पकाउँ है। छातीबाट।
मलाई डर लाग्छ कि यसरी तम्सेर पकाउनु, यसरी डर लाग्छ, त्यही भएर पकाउँदिनँ।
त्यो
तेलपाती लाग्छ।
मलाई खानु मात्रै जान्दछु।
प्याज प्याज
अरे
किन आज किन बिर्सिँदैछ मान्छेले?
के गर्नु के गर्नु
दिदीहरू भोलि नजा भनेको बिर्सिँदैछु।
पोल्छ यसले, पोल्छ यसले मलाई पोल्छ नि। हेर न, यसो गरेको सायाङले यो पोल्छ सायाङ भनेको।
त्यसो नगर्नु भनेको
खै उफ्रिनु भएको छिटो।
भिडियो एडिट पो गर्नुपर्ने छ त। अच्छा बेचेको।
खै उफ्रिने हौ छिटो, यसो गर्ने के यसो उफ्रिनुपर्छ कि बेटा माथि सुत्छ फेरि। यसो गर्नुपर्छ। हो त्यसो
गलेर होइन
अँ
तेरो आइडी त खतरा छ।
अँ
त्यसो गर्छु त्यो सम्झिनु त्यसलाई।
अँ ए झन्ना छोरी
भुँडीमा कोरेछ।
ल
एक गिटाको रहेछ त।
खै उफ्रिनु छिटो, माथि माथि आकाशमा। ए तल भुइँमा।
कस्तो पाकेको छैन।
कडा हुन्छ भरे फेरि।
ए लडेछ लडेछ।
बयानुमा।
सोल्टी
ल
सोल्टी।
मैले के म बोल्दैछु नि आज।
उसले त पराग गयो भनेर
त्यो नगर्नुहोस् कालु, मैले लगाइदिएको कालु।
मलाई खाने भालु।
ए कालु नखाने भालु।
झोल हालिदिँदा हुन्छ र अब त नि।
त्यही भएर औषधि खाएको बिर्सेछु होला।
लो लाइट भएर मारिदिएको होला हौ, झिमझिम गरेर त्यो।
ठुलो मम्मीले राखिदिएको छ।
के खाजा खायो भन्दै थियो तिमीहरूले?
के भन्नुभयो?
मकै खायो।
कसले भन्नुभयो? जेठाले भन्नुभयो? नुन हालौँ है, लाग्दैन होला।
एकछिन चाखेर हालौँ ल।
दाले छ।
टन्नै हाल्नु थालेछ। जाऊ खाएर छिटो त औषधि।
नाक पिल्सीको सिकन फाल्ला।
ठुले यो बल हाल्नु है अलिअलि।
उता।
खोइ जेठो पर त्यो ल्याउनु पनि। छे।
ए नै छोइहाल्यो।
छोइहाल्छ हौ।
कताको ठुल्सहरू?
साग चाहिँ तिमीले पस्काउनु त, दिमा तरकारी पस्काउँदै गर्छ, तिमी काँटाले सुई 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 हाल न।
ओइ।
काँटाले।
ओइ जाऊ त स्याङ बोले ल्याउ त। जा त छिटो लिएर आइज। ल मलाई जस्तो हुँदैन।
चिसो लागेछ।
रुममा बसाउँदा कहाँ गएको?
ए कता जाँदैछ?
ऊ सोल्टिनी बोलाउने त्यो त।
ढुक्कै हुन्छ क्या।
बोलाउनु गएको पो त्यो त। यता हौ सोल्टी रहेछ।
मासु मात्रै छ।
उठ्देऊ न।
हँ?
मासु मात्रै हो कि?
यो त अरू थियो मासु त हो नि।
के मुला लायो भने?
ए लाइन मुला त नपुइकापट्टि नत्र।
अबि लडिन्छ है।
मकलाई थपाइदिन्छु नि। यहाँ धुम्यानु मकलाई छ सायाङलाई छ भुइँ बितुई।
ठाङ्ना चाहिँ कोन त मेमा छि।
पहिले रेडी गर्नु पानीहरू।
ए ए।
हो यहाँ आउँछ को के घरिघरि यहाँ खानु दिन्छौँ भने।
ए।
खान्छ के साग यसले?
दिदी बाख्रा।
सायाङले
बस्नुपर्छ, भान्साले धेरै दिन्छ छेउमा बसेर।
धेरै नै खान्छ जस्तो छ फेरि दिदीले पनि।
यहाँ
परै जानु, पर पर जानु, परै जानु।
भान्साको छेउमा बस्नुपर्छ, धेरै पो दिन्छ है भान्साले।
भोलि त फेरि बस्ने र जाने।
अलिक उतै छ तिम्रो अझै।
हो त्यहाँ छ एक इन्ची।
ए।
भात
हामी त सिमी साग खाँदैछौँ।
ए अँ त्यसो भन्नु भएन नानाले, अनि साग लैजा है भन्नुहुन्थ्यो र।
दिदीको त माथि अर्को थियो साँच्ची। यहाँको यहाँको भन्दा अलिकति ठुलो।
तल खायो।
उसको माउ चाहिँ
लु भात देऊ न दिदीहरूलाई।
साग नै हालिदिनु न। खै
ए फेरि।
कर मम्मीले दिदीले नै मम्मीले दिदीले नै रहर गरेर साग खोज्नु गएछन्, म चाहिँ माथि मकै खोज्नु गएँ।
हो। पिकअप कुनामा चाहिँ
माथि सेर्पेनीको माग्नु गएँ नि, म बाइकसँग गएँ नि। दिपाले यहाँ फोन गरिदियो, दिदी मकै नखाइ नछोड्ने अरे अनि।
यसो गरेर स्याङ जत्तिकै एक के गर्छ यसो।
ए खोज्नु जाउँ कि खोज्नु जाउँ भन्नुहुन्छ नि।
ल।
दिदी त साग मात्रै खान्छु को भन्दै हुन्थ्यो, अझ चिसो लाग्छ र।
दसैँ आयो दसैँ।
खासै लागेको छैन, खासै मलाई त लागेको छैन। दिदीको तान्नु कुन
यो त मेरो हो। एउटा दिनु है।
खानु दिदीले रहर गर्नुभएको साग हो।
अगाडि म त साग खान्छु, मेरो साग।
नुन।
आथा।
कस्तो भएछ त साग?
दाना नखाने।
मिठो भएछ।
त्यो ऊ दिमालाई देऊ न, दिमाले खान्छ त्यो त।
दाना नखाने। न त्यसमा दाना।
मिठो हुन्छ त्यो त अन्डा जस्तै हो। दि हो।
मसिनो दाना।
त्यति नै त्यसको अन्डै थिएन।
ए यति नै।
मत्तुङ्गा।
ए बेसरी फुल्नु लागेको थिएछ नि।
दिदी उता खोज।
तर फुल्दैन थियो त्यो बलियो भएर।
के भएको?
उहाँको
म हो सानो बर्को खुर्मा नि त अनि खुरुनु न।
मिमी सबै त त्यो अनि
थोरै थोरै मात्रै हाल्नुपर्छ क्या बर्कोमा।
लु मैले चाहिँ गजबले पाएँ अब। तपाईँ चाहिँ हो त मेरो फिला पछाडि खानु। ल। ओइ
हात तन्काएको तन्काएकै छ।
न स्याङ ए यता रहेछ स्याङ त स्याङ ए यहाँ पो रहेछ, ए यहाँ पो रहेछ, म त माथि रहेछ भनेर।
ऊ चम्चीले चाहिँ घोत्नु पर्ने रे भात अनि हातले खानु रे के।
खोकी चल्दैछ गजब चल्नै पर्यो।
सिमसागले माथिमा साह्रो बनाउँछ।
अनि यो त मजाले सुत्यो नि कसम। अनि दुध खुवाएपछि मजाले दुध खुवाएपछि सुत्छ कि।
होइन मजाले त अघि चाहिँ दुध खुवाएर तातोमा भात रुँदैन। ठुलोपट्टि चाहिँ जाँदो रहेछ, सानो त
मिमी खापी
सानो नानी त नङ्गुथी।
फेरि को पोको फेरि हो पोगी कति कति।
मुङ्गी कि बिहानी बैठक थालो चान घुर सुन्यो हो सा खाइग्यौ तिम्रो पालो अजिना बिरो यालु नि हरुम कमा कावा तु नि ह झोमा कमा लुगा त नि।
ला
के त पिटे ताब्ला छकी चाम नि काबुजु नि को
नभ्याएर
मुइनिको अझ बसा सिक्तिन त खोमा।
अनि छोरीहरूले बनाएको हुन्थ्यो त नि।
त छकी खोसा छ भनेको।
ए
अरू चाहिँ
रुमाल चाहिँ यहाँ राख्नु पर्यो किनभने म
चौच खच्चिर से दल्सा।
अरूले चाहिँ केसँग खाएछ त?
चाना न्यु चिन्यो।
ए
चाना तो नि चाना लु चामा लु नन्यो।
ए
मको कान्छन झन् भोक्दै खाता गर्छ साका सेमा।
ल आमा आँखा चिम्लो हान्छ को पनि सुगर खान्छ।
आँखा चिम गरेर मुखमा भात ल।
म त यसो पिरो यसो गरेर उयो भनिदिएछ गरेर देऊ त जग दिनु मलाई। स्वासा गरेर
छैन त छ पानी नै।
पिरो। म त एक थोरै म त यत्रो नि दिनु। लु यति नै।
उसले पनि थाप्दैछ।
ले खै नानीलाई छाप त्यो छापी। ए खै खै ल।
शान्तिमा चाहिँ खाइँदैन।
मान्छे बोल्दैछ।
ए जेठी खाना।
मलाई पुगेको।
पल्लो साइली।
म त थोरै मात्रै दिनु।
यति।
त्यो त धेरै हुन्छ थोरै। ठुली खानु न।
सोधी सोधी।
हुन्छ।
सोधी सोधी।
त्यो पनि थाहा थाहा साइली।
म त पुग्छ दिनु।
साग चाहिँ दिन्छु।
साग पनि पुग्छ।
ठुली साग दिन्छु।
दुईजना चम्केर।
साग आज मिठो भएन क्या हो?
मिठो छ।
अरू बेला जस्तो।
दुईजना चम्काएर मलाई मेरो लुगा फुकाइ फुकाइ टिपेको छ।
यसले पनि खाँदैछ साग।
बडा जारिङ्गे पुगेको।
गाडी उता धतेर त
माथि त्यो के पो कसको घर पो छ नि त, उयो ओमेको घरदेखि पर पुगेर नि उँधो तल तल्लो बाटो झरेको।
वरदेखि नै झरेको भए त हुन्थ्यो त त्यो सबिनाको।
हामी त खास गरी टिप्नु गएको होइन, त्यत्तिकै डुल्नु गएको। अनि ओइ पर छ सिमसाग भन, ओइ जाऊँ न भन्न दिँदा अलिअलि देखेछ, ओइ टिप न छिटो भन नि, फेरि त्यति त अलिकति मात्रै भयो त। अनि फेरि गयो नि ओह्रालै टिप्दै।
ए दिपा खानु होला सा।
साग यता दिमालाई त दियो, सानो दिमालाई उसो भाग त।
दिपालाई खासै मन परेन। सिठी लाउले एकैछिन पाक्छ नि।
म चाहिँ ढिलो खान्छु नि।
फेरि उ गर्नु थाल्यो।
तातो पानीमा कैसी उम्लिन्छ।
उसले भनेको जस्तो भएन फेरि।
के खक हो त्यो चाहिँ?
खोया।
खया।
सिधै छ माथि डाँडा।
फेरि कत्रो पानी हालेको।
पानी धेरै हालेको छ रहेछ।
मैले थर्मसमा हाल्नु भनेर साँच्चै ल्याउनु नै बिर्सेको छु। बाजे आउँछ कतिमा गम गम। चिसो हावा जस्तोमा।
के?
बिल्ली।
बिल्ली आउँछ है, धार धार। बिल्ली आयो है।
दा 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 दा। दा। बिल्ली।
कहिले झगडा नगरिकन खानु चाहिँ नदिने भयो नि यसले।
कमाएर नै आएको आएको छ। कसरी रुको?
भ्युज आएन भने पैसा पनि आउँदैन होइन भनेर कमेन्ट गरेको रहेछ।
मिठै भएको रहेछ साग त। समिताले खोर्सानी खायो खाएनौ?
खाऊ न गम के गम स्याङ हो त्यो साग। ढिँडो खान, ढिँडो। ढिँडो पो खुवाइदिन्छु म त स्याङ रुन फेरि। अस्ति नि मैले के पो खुवाइदिएको?
भात।
भात। रुक्क रुक्क गरेर सिस्नो खुवाएको फ्याँकिदिएर।
मैले एक गाँस टोकिदिएको।
अन्त
यो अर्को कस्तो हो?
चोखो।
नखाउ च्याम्ने।
खाइ।
साग त्यहाँ हाल्नु, तरकारी यसमा हाल्नु।
चारवटा कि चारवटा भन्छ कि मात्रै।
को कसको आयो?
त्यसले त मुसो मार्नु थाल्यो।
ए ल ल, उता जानु। ठाउँमा यस्तो छ त के गर्नु त?
कहाँ कहाँलाई?
खाङयाङको।
थियो कि के हो साग त?
त्यहाँ चाहिँ कोही पनि पुगेको रहेनछ क्या, त्यो चेपभित्र रहेछ कि। बाटोदेखि माथितिर। बाटोमा भए त मान्छेले लगिहाल्थ्यो।
बाटोको युक्कमको मैनी सकाउँके सतखनी खतको खाएको।
ओइ ठुली, निकाल्नु न यिनीहरू।
निकालिसक्यो। ए, कुन चाहिँ?
तिनीहरू एकैचोटि धुनुपर्छ के? फुटाउँछ है।
को?
स्याङले बत्ती फुटाउँदैछ ठङ्केर।
नगर।
आउनु।
भाउजूले खिच्दै चाहिँ हेर्नै पर्ने यसले। मोबाइल हेरे जस्तो लाग्दो
मासु खाँदा खाँदा साग त मिठो भयो।
के?
ढाँटी बेस मैले खेर ऊ रहेछ।
जेठी, यहाँ तार पानी देऊ देऊ।
मिसाएर खानुहुन्छ।
दिदीहरू पर्नु पनि अब जाडोमा।
कस्तो जाडो छ, खाएको त काम गरेर घरिघरि।
समिताले त अडाइ पाल्छ त सबैलाई।
बिहानभन्दा बेलुका छिटो हुन्छ जुखडा गर्नु।
अलिक तातो पनि हुन्छ, बिहान चाहिँ चिसो हुन्छ नि त धेरै नै।
रातमा भन्दा नि यो जुखडाहरू सुकिगएको हुन्छ कि बिहान खस्रो जाँदैन, जाँदैछ छैन हेर्नु।
ए खलङ धारामा गइहाल्छ नि।
खै अर्कोहरू पनि छ कि छैन, कता कता छन्।
खोइ के भयो, जहिले झगडा गर्छौ के भएको?
त्यो एउटा खुस्केर होला। एकताल रुनु बित्तिकै दुईताल हाल्छ। झन् केरा छले त पछिको नानीले त कति पो माया गर्छ, मैले यति कराउँदा गर्छ नजन्माउनु पनि बच्चाको मुनि म झगडा मात्रै गर्छ, बच्चाले के पो गर्छ।